उठ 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 उठ। ल ल ल। कलेजीमा टम्मै। पस्न सक्ने भने यस्तै नै छैन। हेलो नमस्ते, आज हामी बुटोलदेखि गोसाइकुण्डसम्मको ट्रेकिङमा जाँदैछौँ। बुटोलदेखि धुन्चेसम्म हामी यहाँदेखि बाइकमा स्कुटरमा जाँदैछौँ। अनि धुन्चेबाट माथि हामी के अरे trek गर्नेछौँ 3 दिनको लागि।
We'll see you guys soon.
अहिले हामी बुटोल आफ्नो घरदेखि 6जना घरदेखि हामी अब सुरु गर्दैछौँ।
छजना छौँ, सबैले देखाउनु।
ल सबैजनाले बिन्सा, यता भाइ सन्तोष, यो मै भइहालेँ होइन, सरोज,
सरोज, मैराजा, म खै।
यता मास्टर सन्तोष, अनि हाम्री फुच्ची मोनालिसा शर्मा।
हेलो। यता देखाउनु न। प्याकुलीमाई, प्याकुलीमाई, प्याकुलीमाई,
हामी यतिजना भएर अब ट्रेकिङ को लागि शुभ यात्रा सुरु गरिरहेका छौँ।
प्याकुलीमाई।
हाम्रो दिदीले हामीलाई बिदाई गरेर पठाउँदै हुनुहुन्छ।
ए भइसक्यो।
अब okay guys, just say hi, hi to those people. Hello.
भनिन्छ एक पलको महत्त्वपूर्ण यात्रा हजारौँ किताबहरूको सङ्ग्रह जस्तै हो, जसको अनुभवले हामीलाई धेरै कुराहरू सिकाउँछ भन्ने बुझाइका साथ हामी बुटवलदेखि गोसाइकुण्डको 5 दिने यात्रा सुरु गर्न गइरहेका छौँ।
अहिले पेट्रोल पम्पमा हामी पेट्रोल हाल्दै, एकदम फर्स्ट पेट्रोल हाम्रो अहिलेको। अब पैसा बुझाउने कार्यक्रम हुनुहुन्छ, हाम्रो एकाउन्ट म्यानेजर हुनुहुन्छ यहाँ मोनालिसा शर्माजी। पुरा
दुईजना भाइहरू अगाडि गाडी चलाइरहेको छन्, भाइ बहिनीहरू अगाडि छन् अलरेडी। मनिषा, मोनालिसा सरी, यो स्कुटरमा। हामी दाउन्नेको उकालोमा अब भर्खरै जस्ट चढ्दैछौँ दाउन्नेको उकालोमा। अनि टाइम भएको छ 5:58 गएको छ। यो बेलामा अब हामी दाउन्ने कटिसक्न लागेका छौँ। जे होस् अहिले एक्ज्याक्ट 6 बज्दैछ बिहानको। अनि
6 बज्न 1 मिनट मात्रै बाँकी रहेको छ।
यो हाइवेको सबैभन्दा कम्प्लिकेटेड बाटो यही नै हो। खासै त्यस्तो अप्ठ्यारो पनि छैन, तर धुलो चाहिँ लास्टै छ यो बाटोमा। अब हाम्रो ट्रेक सुरु भएको छ, बल्ल यसलाई चाहिँ यस मजा आइरहेछ। त्यति जाडोको मौसम त होइन र पनि जाडो जाडो छ यतातिर।
अहिले लास्टै जाडो भइरहेछ।
हामीले आँखामा किरा पऱ्यो,
आँखामा किरा पर्यो रे।
रोक्नुपर्ने स्थिति आइसक्यो यहाँ। ल
निस्क्यो किरा पनि। है यो दाउन्ने चाहिँ मन्दिरको लागि एकदम फेमस ठाउँ हो। के मन्दिर हो दाइ यहाँ?
दाउन्ने देवी।
दाउन्ने देवी मन्दिर जानुभएको छ? म त गएको छैन।
म पनि गएको छैन, सुनेको छु।
यो चाहिँ यहाँको रेस्टुरेन्टहरू सबै
किरन्तीहरूको लागि, घुमन्ते किरन्तीहरूको लागि, जस्तो अब बाटोमा हिँड्ने मान्छेहरूको लागि यो खाना खाने एकदम जङ्सन हो यो ठाउँ। यहाँ
एकदम फेमस छ यहाँको सिपी छोइला। ओ ओ ओ ओ my ओ, तिनीहरू त्यही पर्छ पर्यो।
बाटोमा हाइवे हो यो, होइन
हाइवेमा चाहिँ यस्तो नहुनुपर्ने हो। त्यो पनि यस्तो यस्तो यो के भन्छ सहरको अगाडि
हाइवे हो, हाइवे भनेर हामीले गाडीहरू चलाइरहेको हुन्छ, तर विश्वास नै गर्नु धेरै छिटो पनि लानुहुन्छ, किनभने हामी लङ लङ ट्राभल गर्दैछ। किनभने बिचबिचमा यत्रो ठुल्ठुलो खाल्टो छ कि त्यो खाल्टोमा पऱ्यो भने लास्टै कन्ट्रोल गर्न गाह्रो हुन्छ हो।
म अगाडि धन्न नझरेको के पछाडिबाट यसरी ओभरट्याक गर्नुभएको छ उहाँले चाहिँ।
जस्ट गाइस, दाउन्नेको उकालो ओह्रालो सबै सकेर हामी यहाँ ठ्याक्क पेट्रोल पम्पको अगाडि रोकिएका छौँ। एकजना भाइलाई, हाम्रो भाइलाई तेल दिइरहेको छौँ, सन्तोषलाई। उज्यालो भइसकेको छ, अब हेर्न सक्नुहुन्छ उज्यालो भइसकेको छ, मौसम पनि सही छ, चिसो चिसो होइन। अब चाहिँ यो दाउन्नेको उकालो ओह्रालो त्यो कच्ची बाटो होइन, धुलोको बाटो हिँडेर अहिले यो डुम्सीबासको जङ्गलमा होइन स्वर्ग जाने बाटो जस्तो भइरहेको थियो, फिलै अलग के।
स्वर्ग जाने बाटो।
यो फेरि बाटो अलिकति राम्रो छ, खाल्टो पनि त्यस्तो छैन, त्यसले गर्दा पनि एकदमै रमाइलो भइरहेको छ। यस अहिले
हामी अहिले सिजीमा छौँ। सिजीमा
सिजी आइसकेका छौँ। अब सिजी चाहिँ हामी आउँदाखेरि पस्छौँ होइन, आउँदाखेरि चाहिँ सिजी पसेर पुरा फोटोहरू होइन तपाईँहरूलाई सिजीभित्रको एकदम रमणीय दृश्य देखाउनेछौँ।
हेलो,
अब भर्खरै भर्खरै हामी यहाँ नास्ताको लागि, बिहानको नास्ताको लागि चितवन गैँडाकोटमा एउटा गणपति मिष्ठान्न भण्डार रहेछ, त्यहाँ चाहिँ हामी छिरेका छौँ।
के भइरहेछ? गणपति।
जे होस् टाइममै नै भनौँ न 9 बजे नै हामी आइसक्यौँ, एकदम टाइममा नै आइसक्यौँ। अब यहाँ नास्ता खाने, नास्तामा पनि एकदम हेभी टाइपको होइन, कफी अनि भेजिटेरियन खाना खाने हाम्रो प्लान छ। जे होस् हेरौँ कस्तो हुन्छ।
अनि
अब कपडा चाहिँ चेन्ज गर्नुपर्छ, भित्र सकिन्न
के
अब त खुल्ला लाउने हो, अहिले चेन्ज गर्नुपर्छ।
यो चाहिँ हाम्रो ब्यागहरू।
अब यो आजको नास्तामा चाहिँ पुरी अनि जेरी यसरी राखेर, यो पुरी जेरी स्यान्डविच भनेको चाहिँ एकदमै मेरो लागि बेस्ट लाग्छ क्या। अनि यहाँ सब्जी छ, यो चाहिँ तताइदिनु भनेको तताउनु भएन, हल्का मन चिसो रहेछ, अनि अरू चाहिँ ठिक छ।
यो गणपति होटल के अरे के यसको नाम?
यो कपी गणपति होटल हो, गणपति मिष्ठान्न भण्डारको कपी रहेछ।
गणपतिको सेकेन्ड कपी हो। यसको रेटिङ चाहिँ 2 out of 5।
सूर्य
हामीलाई मात्र छैन।
कस्तो खाना, कस्तो भोक लागेर मिठो भयो कि भोक मिठो हो कि खाना मिठो हो?
मिठो
भोक मिठो।
भोक मिठो हो। हजुरको के छ? खाना मिठो हो। अरू कस्तो बाबा? सरोज, तिम्रो के छ यसमा के अरे प्रतिक्रिया?
मिठै छ।
बिहानीको चिसो, दाउन्नेको धुलो अनि हाइवेको खाल्टा खाल्टी सहँदा सहँदै करिब 5 घन्टाको यात्रापछि हामी नारायणघाट बजार आइपुगेका छौँ। अब हामीले महेन्द्र हाइवेलाई बाई बाई गर्दै पृथ्वी हाइवेतर्फ लाग्दैछौँ।
अहिलेसम्म हामी महेन्द्र हाइवेमा थियौँ, अब पृथ्वी हाइवे हुँदै हामी काठमाडौँतर्फ लागिरहेका छौँ। काठमाडौँ नै त पुग्नु पर्दैन, गल्छीबाट हामी उता रसुवाको सदरमुकाम घुन्चीतिर जानुपर्ने हुन्छ। त्यसको लागि अहिले हामी नारायणघाट, यो एकदमै भरतपुर नारायणघाट होइन, यो चाहिँ चितवनको राजधानी पनि भन्दा हुन्छ, सदरमुकाम भनिन्छ जुन क्यापिटल। अहिले हामी यहाँ छौँ। यो चाहिँ एकदमै पुरानो बजार हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
ट्रेकको कुरा गर्दाखेरि माउन्टेन ट्रेकिङको लागि एकदमै उपयुक्त मौसम भनेको सेप्टेम्बर, अक्टोबर र नोभेम्बर हो। हामी अहिले अर्ली नोभेम्बर, नोभेम्बर 2 मै हामीले ट्रेक सुरु गरिरहेका छौँ। नोभेम्बर मिडपछि ट्रेक नगर्न सल्लाह दिन्छौँ, किनभने एकदमै जाडो हुने हुनाले। हामी अहिले नारायणघाट कटिसकेपछि पृथ्वी राजमार्गमा छौँ। बाटो कहीँ एकदमै फराकिलो र स्मुथ छ भने कहीँ खाल्टाखुल्टी छ। हामी कहिले रोकिएका छौँ, फोटो खिचिरहेका छौँ त कहिले हामी अरू ट्राभलरहरूसँग पनि कुरा गरिरहेका छौँ। हाम्रो अहिलेसम्मको अनुभव एकदमै रमाइलो भइरहेको छ र अगाडि पनि एकदमै मजा आउनेछ भन्ने हामीलाई आश छ।
पेट्रोल भर्दैछौँ हामी यहाँ। यो
लामो यात्राको सुरुवात गर्दाखेरि विशेष त हामीले हाम्रो स्वास्थ्यलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। डिहाइड्रेसनको समस्या हुन सक्ने हुनाले प्रशस्त पानी अनि जुसहरू पिइरहनु पर्ने हुनेछ। हाम्रो स्कुटरको यात्रा भनेको बुटवलदेखि धुन्चे बजारसम्म हुनेछ। धुन्चे बजार भनेको रसुवाको सदरमुकाम हो। धुन्चेबाट हामी गोसाइकुण्डसम्म 2 देखि 3 दिनको पैदल यात्रा गरेर पुग्नेछौँ। हामी नदीको किनार, पहाड, डाँडा काँडा हेर्दा हेर्दै गल्छी पुगेछ, थाहा नै भएन।
हामी लगभग 6 घन्टाको ट्राभलपछि हामी गल्छी आइपुगेका छौँ। गल्छीबाट अब हामी पृथ्वीराज मार्ग छोडेर अब हामी रसुवातर्फ लाग्दैछौँ। यहाँ चाहिँ अब एकछिन खानासाना खाउँ, त्यसपछि यहाँबाट निस्किने भन्ने हाम्रो प्लान छ। गलोची फुड जोनमा छौँ। गलोची फुड जोनमा हट लेमन खाने अनि जाने भनिरहेका छौँ। अनि यहाँ हाम्रो टिमहरू लास्टै थाके जस्तै आएर एकदम उसमा छन्, आफ्नो आफ्नो तालमा छन् सबै। यसरी
अब पछाडि एक एउटा सिरानी बाँधेर जाने।
लास्टै स्कुटर चलाउँदाखेरि लास्टै हुने रहेछ, पछाडि सिरेन मारेर जाने कुरा छ है।
बराबर ला बराबर।
त्यसपछि सबैजना यसरी अब यहाँ हट लेमनको पर्खाइमा छौँ हामी।
लामो स्कुटर राइडिङको थकान भए तापनि हामी आफैमा हाँसी मजाक गरेर त्यो थकान भुल्ने कोसिस गरिरहेका थियौँ। त्यहाँ होटलका हाम्रा दाजु अनि साना साना भाइ बहिनीहरूसँग पनि कुराकानी गरेर हामी एकदमै रमाइरहेका थियौँ। उहाँहरूले हामीलाई एकदमै मिठो अनि डेलिसियस नास्ता अनि हट लेमन खुवाउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। करिब करिब आधा घन्टा 45 मिनटको विश्रामपछि हाँसी मजाक गर्दा गर्दै फोटो खिचाउँदा खिचाउँदै हामी हाम्रो यात्रा गल्छीबाट धुन्चेतर्फ जारी राख्यौँ।
गोसाइकुण्ड चाहिँ हाम्रो खास पहिला प्लानमा थिएन है। ABC Annapurna base camp ट्र्याकको जुन हाम्रो प्लान थियो, त्यो ट्र्याकको प्लान चाहिँ क्यान्सल भएको हुनाले, किनभने अहिले करेन्ट सिचुएसन, यो कोभिडको सिचुएसनले गर्दाखेरि हामीले त्यो उसलाई पार गर्न सकिएन। अनि अहिले बन्द रहेको छ। यहाँको चाहिँ घान्द्रुक उसले बन्द गरेको भएको भएर हामी अहिले एक हप्ता पहिला मात्रै हामीले अब गोसाइकुण्ड जाउँ न त भनेर नि यसरी गोसाइकुण्ड लगाइरहेको छौँ। जस गोसाइकुण्डको पनि एकदम पनि एउटा one of the recommended ट्रेकको रूपमा मानिन्छ नेपालको। त्यो पनि एकदमै रमणीय दृश्यहरू अनि त्यसपछि हावापानीहरूले गर्दाखेरि पनि एकदमै भनौँ न यो फेमस छ।
पाँचवटा कुण्ड।
सो we are here हामीले जस अनि हाम्रो ड्राइभर साहब के भन्नु छ तपाईँलाई, के भन्नु छ भने भन्नुहोस्।
मलाई चाहिँ अहिले उता मेरो मामा घर गएपछि फिल भइरहेछ, सेम यस्तै बाटो थियो, त्यही हो। अरू चाहिँ केही पनि छैन मलाई भन्नुपर्ने।
अलिकति अफ रोड भएको हुनाले हाम्रो ड्राइभर अलिकति फोकसमा हुनुहुन्छ। पेसाले उहाँ पाइलट हुनुहुन्छ। अहिले चाहिँ अब हेलिकप्टर भन्दा पनि अहिले आफ्नै स्कुटर लिएर जानुभएको छ।
स्कुटर चलाउँदा चाहिँ कस्तो हुन्छ भनेर फिल गरिरहनु।
अनि यो पाहाडको बाटोमा उहाँको चाहिँ यो एक्सपिरियन्स फर्स्ट टाइम रे होइन।
फर्स्ट टाइम हो।
जे होस् उहाँलाई चाहिँ मजा आइरहेको छ अरे। भन्नु न, के भन्नु छ भन्नु न।
केही पनि भन्नु छैन मलाई।
यो समय हामीले आफ्नै दाजुभाइ दिदीबहिनीहरू मिलेर यति लामो समयको लागि गरेको यो पहिलो ट्रेक भएको भएर पनि होला एक्साइटमेन्ट हाम्रो भित्र भरिएर अलमोस्ट फुट्नै लागेको थियो। करिब करिब 1.5 घन्टाको सफरपछि हामी विदुर नजिकै एकदमै रमणीय स्थलमा पुग्यौँ, जहाँबाट देखिने पहाड, त्यो बजार अनि हिमालको दृश्यले हामीलाई रोक्न बाध्य बनायो। धेरैभन्दा धेरै फोटो खिच्यौँ अनि हामी त्यहाँबाट त्रिशुली पुगेर हामी हाम्रो धुन्चेतर्फको यात्रा जारी राख्यौँ। हामीले युट्युबमा धेरै राइडर्सहरूको ब्लग हेरेर स्कुटी यात्रा तय गरेका थियौँ।
तर हामीले सोचे भन्दा पनि एकदमै अप्ठ्यारो बाटो मानियो जब त्रिशुली कटेपछि।
भनेर।
बाटो चाहिँ लास्टै छ, बाटो पनि छैन, सफा लागेको रहेछ बाटो। यतातिर धुन्चे अनि मेन हाइवे नै रहेछ यो। बाटो यस्तै यस्तै छ। उकाली ओह्राली भन्न
गरौँ। धन्न लडिएन।
त यस्तै हो नास्ता खान्छ।
बिहानको हेभी ब्रेकफास्ट अनि हल्का फुल्का स्न्याक्सको कारणले गर्दा पनि होला हामीलाई लन्च गर्ने त्यति मन भएन र अहिले करिब करिब 4 बजिसकेको छ। अझै हामीलाई धुन्चे पुग्न करिब करिब 3 घन्टा 3.5 घन्टा लाग्ने हुनाले बिचमा अरू बजार पनि नभएको हुनाले हामीले यहाँ नै केही नास्ता गरेर अगाडि जाने सोचेका छौँ।
ल हामी होटल तितुङ परिवारमा भर्खरै नास्ता खाएर अब धुन्चेतर्फ लागिरहेका छौँ। तपाईँहरू आउनुभयो भने एकदम मिठो नास्ता बनाउनुहुन्छ यहाँहरूले, खाना पनि छ होइन। यो होटल तितुङ भैँसा भन्ने ठाउँमा छ, भैँसा होइन भैँसे सरी। ल
रात परिसकेको हुनाले र बाटो एकदमै अप्ठ्यारो हुनाले त्यो अप्ठ्यारो बाटोमा रातिमा हामीले भिडियो बनाएर तपाईँहरूलाई देखाउन त सकेनौँ, यो सजिलो बाटोमा मात्र बनायौँ। अनि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यदि तपाईँ बाइक या स्कुटरमा राइड गर्न चाहनुहुन्छ भने एकदमै बर्खाको समयमा नआउनुहोला, बाटो एकदमै अप्ठ्यारो छ।
भगवान्को कृपाले होइन है, सबै सकेसम्म मङ्गलै आइयो, केही ज्याद नभइकन।
फाइनली हामी धुन्चेमा होटलमा रुममा आइसकेका छौँ। अब यो बेला हामी यो हाम्रो फ्यामिली रुम यस्तो छ। अब जे होस्, अब
हाई, हामी चाहिँ नमस्ते होटलमा पुगेको छौँ र यो भनेको
Namaste Gosaikunda hotel and lodge something like that.
एकदम खुसी लाग्यो मलाई त यहाँ पुगेको।
अब यो रुममा ट्याक्कै आइसकेको छौँ, आफ्नो आफ्नो बेड छ। 15 घन्टामा हामी होइन, 15 भन्दा नि 15 घन्टामा हामी यहाँ आइपुगेका छौँ। ठ्याक्कै 15 घन्टा लाग्यो हामीलाई, बिचमा खाना खाएर रोकेर होइन रेस्ट गर्दा गर्दै त्यस्तै गर्दा गर्दै आरामसित आउने भन्दा भन्दै 15 घन्टा बुटुलदेखि यहाँ स्कुटरमा लाग्ने रहेछ। जे होस्,
कहिले आउनु छैन, हामी 22मा आउँछौँ।
हामी धुन्चेमा मटन थाली खाँदैछौँ। यो एकदमै सेट मेन्यु हो, Nepali typical Thakali set menu. You can see over here साग छ, करेला छ, अचार छ, दाल छ, अनि यो पहाडी खसीको मासु रे, खसी भन्दा पनि बोका एकदम क्या। हाम्रो नमस्ते गोसाइकुण्ड होटल हो।
अहिले भन।
उहाँले के भन्ने, उहाँ खाना व्यस्त के छ विचार?
सही छ। भोलि दह्रो हिँडिन्छ, नहिँड्ने मान्छे पछाडि छोडिन्छ, हामी चाहिँ लौरो बिना पुगिन्छ। बाँकी नहिँड्ने मान्छे चाहिँ के अरे त्यहीँ देउराली।
भन भन के छ? भात कस्तो?
बिस्तारै हिँडिन्छ।
के मन पर्यो तिमीलाई? सधैँ धेरै के मन पर्यो?
मलाई जाडो भएन।
सधैँ धेरै के मन पर्यो भन। खाना पाएन चाहेन? सन्तोष, खानाको रेटिङ they.
खानाको रेटिङ 10मा 9।
10मा 9। Wow, that means it's really nice. अनि यता हाम्रो के छ, कस्तो छ?
अमिलो छ चटनी।
अमिलो चटनी भएर होला।
मलाई सबभन्दा भात मन पऱ्यो किनभने कस्तो गोलो सेपमा ल्याइदियो।
7 7।
लामो यात्रा, चिसो मौसम अनि एकदमै मिठो स्वादिष्ट नमस्ते गोसाइकुण्डको खाना खाए सँगसँगै हामी केही बेर त्यही होटलकै मेम्बरहरूसँग कुरा गरेर बस्यौँ। उहाँहरू पनि एकदमै फ्रेङ्क हुनुहुन्थ्यो। उहाँहरूसँग हामी एकदमै हाँसी मजाक गऱ्यौँ। धेरै रमाइलो हुँदाहुँदै पनि हामीले त्यो क्षणलाई रोक्नुपर्ने थियो, किनभने हामीलाई रेस्टको जरुरी थियो। धेरै लामो सफर गरेर हामी आएका थियौँ र अर्को दिन बिहानै हामीलाई गोसाइकुण्डको लागि पैदल यात्रा गर्नु थियो। त्यसको लागि हामीले आफूलाई रेस्ट दिने सोच्यौँ र त्योभन्दा सुत्नुभन्दा पहिला हामीले पुरै नेक्स्ट डेको प्लान बनायौँ र हामी रेस्ट गऱ्यौँ।
Good morning guys, good morning. ल उठो उठो, ए उठो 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 उठो।